हेलो नमस्कार सम्पूर्ण हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीलाई। आज मलाई एउटा यो भिडियो मनदेखि नै बनाउन मन पर्यो, किन भन्दाखेरि हङकङमा विगत 4 महिनादेखि जुन किसिमको आन्दोलन भइरहेछ, जुन किसिमको अहिले माहौल छ, हजुरहरू सबलाई यसमा ज्ञान नै छ, थाहा नै छ। र यस विषयमा मलाई आज केही कुरा भन्न मन लाग्यो, किनभने हामी अलिकति अलर्ट बस्नुपर्छ। अब अहिलेको कन्डिसन यो 4 महिना बित्दाखेरिमा बिस्तारै बिस्तारै माहौल बिग्रिँदै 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 गएर अहिले पुरै तोडफोडदेखि लिएर एकदमै उस परिरहेको छ। यहाँ कतिखेर के हुने भन्ने कुरामा पनि अलिकति अहिले त्यस्तो नै शङ्का उसहरू देखिरहेको छ। जब यो आन्दोलनकारी पनि अब उनीहरू do and die जस्तोमा गइसकेको छ, उनीहरू मागहरू पुरा नहुँदाखेरि यिनीहरू अब एकदमै ऊ नै भएर हिँडिरहेको छ भने अब प्रहरीतिर पनि एकदमै गाह्रो छ अहिले। उनीहरूको चाहिँ नि ड्युटी सकेपछि पनि एट्याक हुने, अनि अब अहिले दुई चारजना हिँड्न पनि नमिल्ने, अनि उनीहरूको फ्यामिलीतिर पनि टर्चर भएको कारणले प्रहरीहरूलाई पनि अहिले अप्ठ्यारो छ। र यो गभर्मेन्ट चाहिँ नि खै के गरिरहेछ मलाई I don't know. उनीहरूले प्रहरीलाई फुल पावर पनि दिएको छैन र आन्दोलनकारीसँग वार्ता पनि गरेको छैन। यो यत्तिकै लम्बिँदै लम्बिँदै 4 महिना पुगिसक्यो। 4 महिनामा चाहिँ नि 5वटा उसमा चाहिँ नि एउटा मात्रै मान्यो, त्योपछि नमानेर यो जुन अहिले यत्रोजना यो प्रदर्शनकारीहरू आन्दोलनकारीहरू समातेको कुरामा चाहिँ नि यहाँ देशमा कानुन छ, अदालत छ, अदालतले जे हुन्छ त्यो गर्छ भनेर ऊ गरेकोले झन् बिग्रियो। त्यो पछाडि अस्ति भर्खरैबाट फेरि मास्क लगाउन नपाउने गरेपछि झन् ऊ गरे यो चाहिँ बल्ने आगोमा घिउ हाल्ने काम जस्तो गरिरहेको छ। त्यसले गर्दा आन्दोलन बढिरहेको छ। अहिलेको स्थितिमा हेर्दाखेरि सम्पूर्ण पहिला पहिला चाहिँ नि पहिला येलो अम्ब्रेलामा चाहिँ उनीहरू बाटो जाम गरेर बसेको थियो, अरू केही त्यस्तो खासै घटनाहरू गर्थेन। यो चोटिको घटनामा हेर्नुहोस्, तपाईँको संसद भवनभित्रै छिरेर त्यत्रो तोडफोड भयो, सबै हङकङको उसहरू चाइनाको उसहरू त्यहाँ जलायो, तोडफोड गर्यो। त्यो पछि गर्दा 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 उनीहरू चाहिँ नि प्लाजामा, सातिन प्लाजामा सुरु गर्यो। अहिले एमटिआर हेर्नुहोस्, प्रत्येक एमटिआर अहिले सबै तोडफोड भएको छ। गर्दा गर्दा अहिले ब्याङ्कमा, अनि त्यसपछि अहिले प्राइभेट प्रोपर्टीमा सुद्धा पुगिसकेको छ। जस्तै यो चाइनाको कम्पनीहरू, यो जति पनि चाइना ट्राभल लेखेकोहरू, चाइना ब्याङ्क त हिजो अस्तिसम्म त ध्वस्तै भइसकेको छ सबै। अब यहाँ तपाईँहरूले कतिले त्यो यसमा एटिएममा पैसा राखेर त्यो एटिएमको वालाहरूले पनि, ब्याङ्कवालाहरूले पनि त्यो पैसा सबै झिकिदिएको छ। अब गाह्रो छ, यस्तो उस छ। अनि अहिले चाहिँ नि अब यो 360 यो जापानिज के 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 यो सायद चाइनाको मान्छेको होला, हामीलाई त त्यति थाहा छैन। त्यो भएर त्यो दोकानहरू पनि तोडफोड हुँदैछ। गर्दाखेरि यिनीहरू प्राइभेट प्रोपर्टीतिर नि अहिले यस्तो भइरहेछ। तर मेन दुःखको कुरा के छ भने प्रहरी अहिले एकदम अचम्मत भइरहेको छ। किन भन्दाखेरि अहिले एकैचोटि चारैतिर आगो बल्दा चारैतिर उ गर्दाखेरि प्रहरी कम पनि अथवा उनीहरूलाई अब एकैचोटि आउनु सुरक्षाको उसले गर्दाखेरि पनि जताततै अहिले एकदमै आग लागि हिजो राति पनि पुरै तोडफोड आग लागि अब ब्याङ्कहरू सबै फोड्ने, यो चाइनाको यो सम्पत्तिहरू सबै फोड्ने जलाउने भइरहेको छ। यसमा हामीलाई मेन शङ्काको कुरा के हो भने अब यही कन्डिसनमा गयो भने पछि गएर यहाँ लुटमार मचिन्छ भन्ने सोच्दै थियो। त्यसमै पनि हाम्रै मुलुकको मान्छेले हिजो सुरु गरिसक्यो अरे भनेर मार्केटमा आइ पनि सकेको छ। त्यसैले यो बेलामा मैले भन्न खोजेको कुरा के हो भने तपाईँ हामी एकदमै सचेत भएर बस्नुपर्छ। तपाईँले आफ्नो बस्नेको वरिपरिको छरछिमेकीको, आफ्नो संस्थाको अध्यक्षहरूको, उनीहरूको सबैको नम्बरहरू टिपिराख्नुहोस्। अनि तपाईँलाई कुनै पनि बेला अब इमर्जेन्सी पर्न सक्छ, नजिकको मान्छेलाई छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुहोस्। अहिलेको स्थितिमा प्रहरी आउन एकदम गाह्रो छ। अब दुई चार ठाउँमा हामीले थाहा पनि पाइसक्यो, झगडा भएको ठाउँमा पनि प्रहरी किन गइस् तिमीहरू त्यस ठाउँमा हामी आउन सक्दैनौँ पनि भन्नेसम्म पनि भइसक्यो यहाँ। किनभने उनीहरू दुई चारजना आउँदाखेरि अर्को ठ्याक्कै आन्दोलनकारी आयो भने उनीहरू खतमै हुन्छ। अनि दुई चारजना प्रहरी अहिले हिँड्न पनि मिल्दैन। त्यसैले अहिले हाम्रो सेफ्टी हामी आफै, हाम्रो समूहको सेफ्टीको लागि हामी आफै केही गर्नुपर्छ। खोइ सङ्घ संस्थाहरूले के गरिरहेको छ मलाई थाहा छैन यो विषयमा। यो बेलामा हामी सङ्घ संस्थाहरू सबै जम्मा भएर अब हाम्रो नागरिकको लागि केही पऱ्यो भने सेफ्टीको सुरक्षा कसरी गर्ने यो विषयमा हामी तुरुन्तै इमर्जेन्सी मिटिङ बस्नुपर्छ। त्यसमा अब उनीहरूले के गरेको छ मलाई थाहा छैन, तर हामी आफ्नो सुरक्षाको लागि आफै आफ्नो सबभन्दा वरिपरिको छरछिमेकको, आफ्नो दाजुभाइको सबैको नम्बर दिइराख्नुहोस्। तपाईँलाई केही इमर्जेन्सी पर्ने बित्तिकै फोन गर्नुहोस्। मेरै पनि नम्बर लिएर राख्नुहोस्, मेरै भाइहरूको नम्बर लिएर राख्नुहोस्, हाम्रै समूहको नम्बर लिएर राख्नुहोस्। तपाईँहरूलाई जति पनि बेला हामीले सकेको जुनै पनि उसमा नेपालीको लागि हामी जहिले पनि अगाडि छौँ। र मेरो साथीभाइहरूलाई सबैलाई म एउटा मेरो भाइहरूलाई रिक्वेस्ट के गर्न चाहन्छु, कुनै पनि ठाउँमा कुनै पनि हाम्रो मुलुकको मान्छेलाई अथवा हामीले सक्ने यो देशको लागि के गर्न सक्छ भने राम्रो गरेर देखाउँ। यो बेलामा चाहिँ नि मौकाको फाइदा उठाएर छोरीछोरी लोभमा बसेर अरू काममा नगरौँ। अब यसमा कोही कालोको सपोर्ट होला, देश आन्दोलनकारीको सपोर्ट छ, कोही सरकारको सपोर्टरहरू छ। यसमा हाम्रो भन्नु केही छैन, उहाँहरूको आफ्नो निजी विचार हो। तपाईँ आन्दोलनकारीकोमा सपोर्टर पनि जान सक्नुहुन्छ, तपाईँको आफ्नो विचार हो। तपाईँ सरकार समर्थन पनि बस्नुहुन्छ, तपाईँको आफ्नो विचार हो। तर अहिले हामीले चाहिँ यहाँ चाहिँ नि जुन लुटमारहरू चाहिँ हाम्रो मुलुकबाट सुरु भयो भन्ने नि सुनेछ। यसमा चाहिँ हामीले चाहिँ यो बेलामा सक्छ भने यो देशलाई केही दिउँ, बदनाम गर्ने काम नगरौँ। अनि हाम्रो साथीभाइहरू र मेरो स्पेसल्ली मेरो भाइहरू सबलाई रिक्वेस्ट, हाम्रो मुलुकको मान्छेको लागि हामीले केही गर्न सक्छौँ भने भाइहरू प्लिज आफूहरू जहिले रेडी भएर बस्नु। जसले हेल्प मागे पनि सक्दो हेल्प गर्नु। र हाम्रो समुदायको सबै मान्छेहरू प्लिज यो बेलामा चाहिँ हामी एक आपसमा मिलेर आफ्नो भित्र कसैलाई केही हुन दिनबाट जोगिनलाई हामी एकदमै एलर्ट भएर बस्नुपर्छ। सबैले कान खुल्ला राखौँ, फोन खुल्ला राखौँ, सक्दो सहयोग गरौँ, सहयोगको भावना गरौँ। जय नेपाल, thank you.